भ्रष्ट सरकार मुर्दाबाद।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ सिंहदरबारको गेट भित्रैबाट अध्यक्ष राजेन्द्र लिङ्गदेन
के हो मान्यज्यू, यो बताउनुहोस् त, के भन्न चाहनुहुन्छ? तपाईँलाई पनि पक्राउ गरिएको छ माइतीघरबाट।
मैले के गरेँ?
दीपक सिंह मान्यज्यू, यहाँ देख्न सकिन्छ मान्यज्यूलाई।
बल प्रयोग गरिएको छ, यो धकेल भाकल गरिएको छ।
माननीय निर्वाचित सांसद हुनुहुन्छ, उहाँलाई
उहाँहरूले खोजिरहेको छ भने उहाँहरूले देखाउनु
अध्यक्ष यता
राप्रपा अध्यक्ष यहाँ राप्रपा
यो भ्रष्ट सरकारलाई यो
शाहीको हातमा रहेको पेपर यति बेला प्रहरीले खोसेको छ भने
राजेन्द्र लिङ प्रहरीले उहाँहरूले समातेको पर्चा पम्पलेटहरू फालिदिएको छ च्यातेर, यतिखेर देख्न सक्नुहुन्छ।
त्यहाँतर्फ उहाँहरू
पम्पलेट नै खोस्ने अवस्था रह्यो। अध्यक्ष,
यो कुरालाई कसरी लिनु भएको छ? तपाईँहरूको एउटा पम्पलेट नै,
यो पम्पलेटमा के थियो? त्यो खोस्नुपर्ने के थियो?
तपाईँहरूले पनि देख्नु भएको छ, मूल रूपमा आज हामीले निषेधित क्षेत्र घोषणा गरेर मानिसका अधिकारलाई, जनताका अधिकारलाई सङ्कुचित गरिने जुन प्रयास छ त्यसको विरुद्ध र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन र त्यहाँ पक्राउ परेका मानिसहरूको रिहाईको कुरालाई हामीले चाहिँ नि अहिले हाम्रो प्ले कार्ड मार्फत प्रदर्शन गरेका हौँ।
मान्यज्यू, आज यो अलि फरक देखि
नेताहरूलाई पक्राउ गरिसक्यो माननीयज्यू, के भन्छ?
सुन्नुहोस्, यो सरकारकै यही हो गणतन्त्र।
हजुर, तपाईँहरू हाम्रो माननीय अब के तपाईँ
मान्यज्यू, के हुन्छ अब, के हुन्छ? तपाईँहरूका अध्यक्ष सहित प्रवक्ता लिएर गइसक्नु भएको छ।
यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ जहाँ तपाईँका शुभेच्छकहरू समर्थकहरू छन्?
हामी त्यहीँ जान थालिरहेको छौँ सबैजना।
अब सरकारले चाहिँ घटनालाई
अलि पछाडि आऊ, पछाडि आऊ, पछाडि आउनु, पछाडि धेरै नजिक हो।
देखाइरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सिंह
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष
पछाडि आउनु। सिंहदरबारभित्र नै निषेधित।